रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा सम्पन्न गर्न गराउन सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका सम्बन्धित निकायहरूमा निर्देशन दिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई 7 बुँदे निर्देशन दिएको हो। राजनीतिक दल र उम्मेद्वारले भोलिदेखि जुलुस, आमसभा र कोण सभा गर्न पाउने भएका छन्। आयोगको पूर्व निर्धारित कार्यक्रम अनुसार भोलिदेखि मंसिर 2 गतेसम्म जुलुस, आमसभा र कोण सभा गर्न पाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। उहाँले प्रचार प्रसारको यो अवस्थामा चुनावको निष्ठालाई जोगाएर आचार संहिताको पालना गर्न दल र उम्मेद्वारलाई आग्रह पनि गर्नुभएको छ। प्रचार प्रसारको दोस्रो चरणमा प्रवेशको अघिल्लो दिन आज आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख आयुक्त थपलियाले आचार संहिता नैतिक र कानुनी बन्धन भएकोले यसलाई सबैले पालना गर्नुपर्ने बताउनुभयो। अहिलेसम्म 71 व्यक्ति र संस्थालाई सोधिएको स्पष्टीकरणमा जवाफ आउने, तथ्य जुटाउने र अध्ययनको काम भइरहेको र कार्तिक 25 गतेभित्र निर्णयमा पुग्ने उहाँले बताउनुभयो। यस्तै प्रमुख आयुक्त थपलियाले मंसिर 4 गते हुने चुनावका उम्मेद्वारले मंसिर 19 गतेभित्र खर्च विवरण पेश गरिसक्नुपर्ने भन्दै त्यसको लेखा परीक्षण समेत गर्ने बताउनुभयो। निर्वाचन आयोगले यसपटक 165वटै निर्वाचन क्षेत्रका मतगणना स्थलमा सीसीटीभी क्यामेरा जडान गर्ने भएको छ। आज पत्रकार सम्मेलनमा बोल्दै थपलियाले यसपटक तार जाली हटाएर सबै स्थानमा सीसीटीभी क्यामेराको व्यवस्था गरिने बताउनु भएको। यस्तै निर्वाचन आयोगले 100वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री मतदान केन्द्र बनाउने निर्णय पनि गरेको छ। आज आयोगले 100वटा अपाङ्ग मैत्री मतदान केन्द्र बनाउने निर्णय गरेको हो। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव बिथोल्ने खालको कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षाको आवश्यक व्यवस्था मिलाउने बताएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूले चुनाव बिथोल्ने अभिव्यक्ति दिइरहेका बेला आयोगले त्यसो हुन नदिन सचेत रहेको जनाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा चुनाव बिथोल्ने खालको गतिविधि हुन नदिने गरी सुरक्षा योजना बनाउने बताउनुभयो। उहाँले विप्लव नेतृत्वको नेकपाको नाम नलिई कुनै राजनीतिक समूहले भनेको कुरालाई आयोगले गम्भीरतापूर्वक लिएको र त्यही अनुसारको सुरक्षा योजना बनाउने विषयमा छलफल सुरु गरिएको पनि बताउनु भएको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बीना मगर र ताप्लेजुङ्गा प्रतिनिधि सभा सदस्य उम्मेद्वार योगेश भट्टराईलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। चुनावी प्रचार प्रसार अभियानका क्रममा घर दैलो गर्दा 25 जना भन्दा बढी मानिस भेला गरेको भन्दै आयोगले दुवैजना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले करको दर घटाउने गण्डकी प्रदेश सरकारको निर्णय 24 घण्टाभित्र खारेज गर्न निर्देशन दिएको छ। गण्डकी प्रदेश सरकारले असोज 8 गते घर जग्गा र सवारी कर घटाउने निर्णय गरेको थियो। यो निर्णय निर्वाचन आचार संहिता लागू भइसकेपछि गरेको कारण खारेज गरेर त्यसको जानकारी गराउन निर्देशन दिएको आयोगले जनाएको छ। आयोगले 24 घण्टाभित्र खारेजको निर्णय गरी त्यसको जानकारी उपलब्ध गराउन निर्देशन दिएको छ। साथै आयोगले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, अर्थमन्त्री रामजी बराल तथा मुख्य सचिव र आर्थिक मामिला सचिवलाई किन कारबाही नगर्ने भनेर स्पष्टीकरण समेत सोधेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमाले नजिते देशका लागि दुर्भाग्य हुने बताउनु भएको छ। आज काठमाडौँ 1मा आयोजित चुनावी कार्यक्रममा ओलीले अहिलेको सत्ता गठबन्धनले नै पुनः देशको नेतृत्व गरेको खण्डमा देशको विकास सम्भव नरहेको जिकिर गर्नुभएको छ। देशका लागि राष्ट्रिय शक्ति निर्माण गर्न एकदमै जरुरी भएको भन्दै अध्यक्ष ओलीले यस पटक जनताले एमाले बाहेकको राष्ट्रिय शक्ति बनाउन नहुने बताउनुभयो। नेपाली काङ्ग्रेसले निर्वाचनपछि शेरबहादुर देउवा नै प्रधानमन्त्रीको मुख्य दावेदार भएको बताएको छ। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनपछि सबैभन्दा धेरै सिट नेपाली काङ्ग्रेसले ल्याउने र त्यसको पार्टी सभापतिको हैसियतमा शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने बताउनु भएको छ। आज बुटवलमा आयोजित पत्रकार सम्मेलन मार्फत डाक्टर महतले 165 सिटमध्ये 91 सिटमा नेपाली काङ्ग्रेसका उम्मेद्वार भएकाले अन्य पार्टीभन्दा निश्चित रूपमा धेरै सिट आफ्नो पार्टीको आउने दावी गर्नुभएको छ। साथै नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि तयार पारेको घोषणापत्र पूर्ण कार्यान्वयन हुने प्रतिबद्धता गरेको छ। प्रवक्ता डाक्टर महतले काङ्ग्रेसले जारी गरेको घोषणापत्रमा कार्यान्वयन गर्न सक्ने विषय मात्र राखेको बताउनु भएको हो। विज्ञहरूले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा जलवायुजन्य विपदका कारण हुने गैर आर्थिक हानि नोक्सानीको विषयलाई पनि सम्बोधन गर्नुपर्ने बताएका छन्। साथै वित्त परिचालन गर्नुपर्ने एजेन्डालाई प्राथमिकताका साथ उठाउन समेत विज्ञहरूले सुझाव दिएका हुन्। आगामी आइतबारदेखि इजिप्टमा सुरु हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि UNFCCका पक्ष राष्ट्रहरूको 27औं सम्मेलनमा जलवायुजन्य विपदका कारण ठूलो क्षति गैर आर्थिक क्षेत्रमा पनि हुने गरेको भन्दै त्यसलाई पनि हानि नोक्सानीमा समावेश गरी क्षतिपूर्ति दिनुपर्ने विषय उठाउन सरकारलाई सुझाव दिएका हुन्। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिको पहिलो अधिवेशन काठमाडौँमा हुने भएको छ। कमिटिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यही कार्तिक 19 र 20 गते अधिवेशन गर्ने औपचारिक जानकारी गराएको हो। बुढा नीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा अधिवेशनको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुने पनि कमिटिका प्रचार विभाग प्रमुख प्रभुराम थापाले बताउनु भएको छ। सबल प्रवासी, समृद्ध नेपाल, सुखी नेपाली भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको अधिवेशनमा 40 देशका 300 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने भएका छन्। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 उपसचिव सहित 31 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जघन्य अपराधका घटनालाई मेलमिलाप गरेर टुङ्गो लगाउन नहुने धारणा समेत राख्नुभएको छ। जघन्य अपराधका घटनालाई अदालतमा गएर न्याय निरूपण गराउन भ्रष्ट आचरण भएकाले बाधा अवरोध पुर्याउने भएकाले त्यसतर्फ सचेत रहन उहाँले सचेत गराउनु भएको छ। मेयर शाहले स्थानीय सरकारलाई बलियो बनाउन सके मात्रै महिला हिंसा लगायतका जघन्य अपराधका घटनालाई निस्तेज पार्न सकिने जिकिर गर्नुभएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले सबै वडामा महिला सञ्जाल गठन गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले यस निर्णयबारे औपचारिक जानकारी गराउनु भएको हो। आज काठमाडौँमा आयोजित काठमाडौँ महानगरपालिका वडा महिला सञ्जाल गठन र सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उपमेयर डङ्गोलले एक हप्ताभित्र सबै वडामा महिला सञ्जाल गठन गरिसक्न पनि वडाहरूलाई निर्देशन दिनुभएको छ। महानगरपालिकाकी न्यायिक समितिका संयोजक समेत रहनुभएकी उहाँले त्यो सञ्जालमा काम गर्दा पुरुषमाथि कुनै पनि किसिमको विभेद नहुने पनि बताउनु भएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अमेरिका र स्विजरल्यान्डसँग हवाई सम्झौता गर्न अनुमति दिएको छ।
मन्त्री परिषदको पछिल्लो पटक बसेको बैठकले अमेरिका र स्विजरल्यान्डसँग हवाई सम्झौता गर्न अनुमति दिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनु भएको छ। दुई मुलुकसँग हवाई सम्झौता भएमा दुवै मुलुकका हवाई सेवा कम्पनीहरूले एक अर्को मुलुकमा उडान गर्न पाउनेछन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा आजदेखि थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसको पहिलो दिन आज काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट दुई कुरामा जोड दिइएको सन्दीप पक्षका वकिल मुरारी सापकोटाले बताउनुभयो। जबरजस्ती करणीको अभियोग दर्ता गराएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजन पक्षले पेश गर्न नसकेको उहाँको दावी छ। पीडित भनिएकी व्यक्तिको वास्तविक उमेर, नागरिकता वा जन्मदर्ता केलाई आधार मान्ने भन्ने बारेमा पनि वकालत गरेको उहाँले बताउनु भएको छ। सापकोटाले आफूहरूले पीडित भनिएकी किशोरीको उमेर, जन्मदर्तालाई आधार मानेर वकालत गर्नुपर्नेमा जोड दिएको पनि बताउनु भएको छ। नागरिकता जागिर खानलाई सहज बनाउनका लागि घटाएर बनाइने प्रचलन रहेकाले जन्मदर्तालाई नै आधार मान्नुपर्ने कुरामा जोड दिएको उहाँको भनाइ छ। आजदेखि सुरु भएको थुनछेक बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ। भारतमा किसानले पराल जलाउँदा निस्किएको धुवाको प्रदूषण नेपालमा पनि भित्रिएको छ। हरियाणा र पन्जाबमा किसानले पराल जलाउँदा निस्किएको धुवा पश्चिम तराईका जिल्लामा प्रवेश गरेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक तथा मौसम अनुसन्धानकर्ता विनोद पोखरेलले जानकारी दिनुभएको छ। यो प्रदूषणको असर काठमाडौँ लगायत देशका विभिन्न भागमा भोलि र पर्सि देखिन सक्ने उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3642 जनाको नमुना परीक्षण गर्दा 59 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 21 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 553 जना पुगेको छ। रामेछापको गर्ज्याङदेखि देवीटारसम्मको 132 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले उक्त प्रसारण लाइन निर्माण पूरा गरेको हो। गोकुलगङ्गा गाउँपालिका 1 गर्ज्याङदेखि मन्थली नगरपालिका 13 फुलासी स्थित न्यू खिम्ती सब स्टेसनसम्मको उक्त प्रसारण लाइन पूरा भएपछि खिम्ती खोलामा निर्माण भएको उपल्लो खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाबाट उत्पादित 19 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडिएको छ। जम्मा 31 किलोमिटर लामो उक्त प्रसारण लाइनको निर्माण 2073 देखि थालिएको थियो। कोभिड महामारीले निर्माण सामग्रीको आयात गर्न भएको ढिलाइ र स्थानीय अवरोधका कारण निर्धारित समयमा आयोजना पूरा हुन सकेको थिएन। र रामेछापको मन्थली नगरपालिका वडा नम्बर 12 गेलुमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शान्ति सेवा गृह क्लिनिक तथा पुनर्स्थापना केन्द्रले शिविरको आयोजना गरेको हो। शिविरमा दन्त सेवा, स्त्रीरोग सम्बन्धी चेक जाँच, आँखा जाँच तथा चस्मा वितरण, झुल वितरण, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई पौष्टिक आहार वितरण र बालबालिका सम्बन्धी रोगको चेक जाँच सेवा प्रवाह गरिएको शान्ति सेवा गृह क्लिनिक तथा पुनर्स्थापना केन्द्रका प्रतिनिधि दीपक विकले जानकारी दिनुभएको छ। स्वास्थ्य शिविरबाट करिब 700 जना नागरिक लाभान्वित भएको उहाँले बताउनु भएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको।
हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो